यो अहिले मौसम अलिक परिवर्तन भएको कारणले, अलिक गर्मी चढेको कारणले हरियो परियो हुन थालेछ। एकदम निकै राम्रो देखिन्छ। थोरै थोरै मात्रामा यो फुलहरू, यो के के को फुल हो यो? हाम्रो नेपालमा आरु बोकडा जस्तो पनि यहाँ हुँदो रहेछ धेरै, त्यो पनि फुलिरहेछ नि। अरू अरू के के फुल हो, मसिनो मसिनो पहेँलो फुलिरहेछ। त्यति धेरै खालको फुल चाहिँ यहाँ छैन।
फुलिरहेको छ।
र बोट बिरुवाहरू रुखहरू ठुलो ठुलो चाहिँ धेरै छ यहाँ। यो राजधानी, यो रोमानियाको राजधानी बुखारेस्ट चाहिँ मैले देखेअनुसार यहाँ धेरै रुखै रुख भएको राजधानी मैले देखेको छु। यति रुख हाम्रो देशमा, हाम्रो राजधानीमा छैन। यत्रो पार्क पनि छैन हाम्रो राजधानीमा। यहाँ त यस्तो पार्क त धेरै रहेको छ। यहाँनिर चाहिँ एउटा मान्छेको प्रतिमा बनाएको रहेछ, जसले चाहिँ काँधमा चाहिँ पानीको गाग्रो बोकेको देखिन्छ। माथि पानीको गाग्रो बोकेको देखिन्छ, तर चाहिँ यो मृगको हो कि भेडाको टाउको जस्तो देखिन्छ। यो के को प्रतिमा बनाएको होला।
पानीको गाग्रो बोकिहाल्यो यो नेपालको पानी खाने गुम्मै पहिला मान्छेहरूले बोक्थ्यो।
अनि यतापट्टि हेर्दा चाहिँ यो लाइनै धेरै मान्छेले चाहिँ टाउकोमा पानीको गाग्रो बोकेर बसेको, महिलाहरूले बोकेको पानीको गाग्रो बोकेको
त्यो चाहिँ गुम्मा देख्ने
प्रतिमा बनाएर राखेको छ। यतापट्टि पनि त्यस्तै छ, दुई साइडमै यो पानीको गाग्रो बोकेको प्रतिमा देख्न सकिन्छ।
यसरी पुगिन्छ है साथीहरू।
यहाँ गाडी पर चाहिँ एउटा ठुलो मान्छेको मूर्ति छ, प्रतिमा।
पुरानै
यहाँ चाहिँ बच्चा बच्ची खेल्ने पार्क। यसरी बच्चा बच्चीहरू चाहिँ यहाँबाट चाहिँ यसरी साइकल खेलेर यो भित्र चाहिँ खेलेर निस्किरहेको छ। यो चाहिँ बच्चा बच्चीहरू यसरी खेल्ने ठाउँ रहेछ, उफ्रिने ठाउँ, बास्केटबल, साइकल। यहाँ चाहिँ पहेँलो फुल फुलेछ यसरी। यो के को फुल हो यो चाहिँ थाहा भएन है। पात चाहिँ छैन तर फुल चाहिँ राम्ररी फुलेको छ, पहेँलो फुलेको छ। अनि यतापट्टि चाहिँ आल्चाको फुल फुलेको छ, सेतो सेतो छ, तर निकै अल्गो भएर अलिकति राम्रो देख्न सकिएन। यहाँ एउटा हाँगा चाहिँ उँधो भुइँमा लत्रिएको रहेछ, आल्चाको फुल। हाम्रो गाउँतिर पनि फुल फुलिरहेछ होला यतिखेर चाहिँ, आल्चाको फुल फुलेको छ। यो चाहिँ नेपालमा चाहिँ हलहलेको साग भन्दो रहेछ, यहाँ पनि बेच्न चाहिँ बेच्दो रहेछ, खाँदो रहेछ मान्छेले। यतातिर धेरै रहेछ यो पाखातिर, यहाँ पनि एउटा छ है, कस्तो ठम ठम परेको साग चाहिँ। आमामामामा, हेर्नु त, यत्रो मुठालाई 2 रुपियाँ 3 रुपियाँ देखेको थिएँ मैले ओभरमा।
खान्छु।
स्याउ खाँदैछौँ
पार्कमा यस्तो छ स्याउ खाने फोटो पार्कतिर साथीहरू।
पार्कमा बसेर। यो पार्कको बिचमा एउटा यहाँ भूत बङ्गला जस्तो रहेछ हौ, के बनाएको चाहिँ के हो कुन्नी यो। यसरी वर्षौँदेखि बनाएर चाहिँ यसरी अलपत्र रहेछ, यसको रेखदेख छैन रहेछ। अनि के जति यसलाई यसभित्र मान्छे पनि सुत्दो रहेछ जस्तो छ। यो रुखमा चढ्ने यो लहरा छ नि, यो लहरा त बेच्दो रहेछ नि है माइला पर। उयो लहराहरू छ नि यो रुखमा चढ्ने,
ए यो त कति हाम्रो गाउँघरतिर त यस्तो त पान लहरा भएन, यो त के हो भयो घाँस खाने यो त माथि होइन यस्तै हो।
यो छ र अर्कै होला हौ।
यो पार्कमा यस्तो
आगे नदेखाउने।
बस्ने ठाउँहरू चाहिँ के के बनाएको चाहिँ रहेछ, तर सबै थोत्रे भएर चाहिँ पुरै भूत बङ्गला जस्तो भएको रहेछ। यहाँ पनि एउटा रहेछ है, सबै के हो के हो, सबै भूत बङ्गला जस्तो छ। के हो, के बनाएको यो, पसल ससल बनाएको हो कि के हो? यहाँ चाहिँ रुखा माथि माथि यसरी तार सार टाँकेर के बनाएको रहेछ।
ऊ त्यहाँ छ नेपालीहरू छ, ऊ त्यहाँ नेपालीहरू छ त्यहाँ।
अनि पछि यो यसरी भत्केर चाहिँ यसको मर्मत कार्य गरेन रहेछ। के बनाएको यो, माथि माथि यो तारमा हिँड्ने जस्तो लाग्छ हेर्दा चाहिँ।
कहाँबाट जाने भनेको? यहाँनिर पस्नु पाउने,
यहाँ चाहिँ बाटोमा परेवाहरू चरिरहेछ है, परेवाहरू चाहिँ मजाले चरिरहेछ। यो परेवा भङ्गेराहरू चाहिँ संसारको जुनै देशमा पनि हुन्छ कि के हो। अब यसले पाउरोटी खाँदैछ परेवाले, उसले पाउरोटी छरिदिएछ यहाँ, पाउरोटी चाहिँ चपा चपा चप्काइरहेछ। यो पारिपट्टि चाहिँ कहाँको मान्छेहरू आएछ के हो घुम्नुलाई, विदेशी जस्तो छ है।
यहाँका मान्छे
यहाँ चाहिँ एउटा ठुलो एउटा गेट रहेछ।
अलिक तलबाट
गेट चाहिँ ठ्याक्कै नेपालको जस्तै छ, ए नेपालको भन्दा पनि इन्डियाको जस्तै। गेटको माथि चाहिँ यसरी यहाँ रोमानियाको झन्डा राखेको रहेछ। यो गेट चाहिँ ठ्याक्कै रोडको बिचमा रहेछ।
के गेट हो यो? इन्डियन गेट हो, इन्डियन गेट हो।
एउटा कुनै पनि केही सन्धि अथवा केहीको उपलक्ष्यमा बनाएको जस्तो लाग्छ यो गेट हेर्दाखेरि। त्यहाँ धेरै अक्षरहरू पनि के के लेखिरहेको छ नि हैन। केही सन्धि अथवा कुनै पनि ऐतिहासिक कालखण्डको बारेमा चाहिँ स्थापना गरेको गेट जस्तो लाग्छ। यो गेट चाहिँ यहाँ ठुलो चौबाटोको बिचमा रहेछ। यसरी यो पछाडि यसरी गेट देख्न सकिन्छ। यो गेटको वरिपरि चाहिँ यस्तो छ, यस्तो रहेको छ। यतापट्टि चाहिँ हेरास्टिक पार्क हो। यो गेट एउटा इन्डियाको कुनै गेट जस्तो छ हेर्दाखेरि। अब यहाँ चाहिँ एउटा पोखरी
यहाँ पहिला पहिला पछि गीत गाउँथ्यो
यहाँनिर एउटा मान्छेले चाहिँ गिटार बजाएर गीत गाएर चाहिँ पैसा मागिराखेको देखिन्थ्यो। यहाँ खाजापानी मकै सकै के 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 पाउने ठाउँ, मकै आलु आलु के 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 बेच्दो रहेछ।
लेमन जुसहरू।
अब हामी चाहिँ यो पोखरीमा आइपुग्यौँ। यो पोखरी चाहिँ
पछि फर्किँदाखेरि त्यहाँ फोटो खिच्दै जानुपर्छ।
यहाँ पोखरीमा चाहिँ पुल रहेको छ।
ऊ त्यहाँबाट ऊ त्यहाँ हिँड्नु, त्यहाँ बसेर फर्किनुपर्छ एउटा।
के छ हौ यहाँ, पानी चलिरहेछ त।
यहाँ यता आउने, यता त्यहाँ कहाँ गिटार त्यहाँ भन्नु त्यहाँ ड्रइङ गर्ने तपाईँको फोटो खिच्ने।
ए हावाले, ए नक्सा नक्सा खिच्ने। यहाँ चाहिँ जाल लगाएको रहेछ, जाल। यो जालले के छेकेको यहाँ, माछा साछा छेकेको के छेकेको यो बारले हेर्नु त, ढुङ्गा माटो के। यहाँ चाहिँ ठुलो पोखरी रहेको छ। यो पोखरी यो मान्छेले बनाएको कृत्रिम पोखरी हो। हेर्नु त, पारिपट्टि पुरै गाह्रो लगाएको छ, कृत्रिम पोखरी रहेको छ। यो पोखरीमा चाहिँ डुङ्गाहरू चलाउँछ
यहाँ चाहिँ एउटा ड्याम पनि छ।
हो। यहाँ बैंसको फुल फुलेछ है, बैंसको फुल। यो चाहिँ बैंसको रुख हो। नेपालमा पनि यो रुख हुन्छ। यो पहेँलो सानो सानो फुल्ने फुल चाहिँ नेपालमा चाहिँ मैले देखेको छैन। यहाँ चाहिँ यसरी भाडामा साइकल कुदाउने पाइन्छ र यिनीहरूले यहाँ भाडामा साइकल लिएर कुदाइरहेछ। यो पोखरी ठुलो छ, हेर्दाखेरि यो यस्तो देखिन्छ। ऊ हाँसहरू, पानी हाँसहरू पर पर डुङ्गा, यता पनि डुङ्गा। ऊ यहाँ एउटा मान्छे माछा मार्दै रहेछ, माछा मार्ने मान्छे। यो पार्क एकदमै ठुलो छ। यहाँको मान्छे चाहिँ कुकुर पाल्नमा एकदम सोखिन हुने रहेछ। यहाँ कुकुर सानो सानो कुकुरलाई कुस्ती खेल्दैछ। के कुकुर पनि कस्तो कस्तो हुँदो रहेछ यहाँ चाहिँ। यस मान्छेहरू यसरी पार्क पोखरी छेउछेउ आयो, ढल्यो, बस्यो। गजब छ यहाँको जिन्दगी। यहाँ पोखरीदेखि पारिपट्टि ठुलो ठुलो बिल्डिङहरू पनि देखिने रहेछ यहाँबाट। यो पोखरी चाहिँ यत्रो छ यहाँ ताल चाहिँ। यो चाहिँ यहाँबाट पर एउटा ठुलो चर्च जस्तो रहेछ। यहाँ बिचमा एउटा टापु छ, टापु जस्तो। अनि यो पारीको चाहिँ एउटा टापुै हो नि है, त्यो ऊ त्यो त्यहाँ वरिपरि घुम्छ नि, यो चाहिँ एउटा टापु हो।
टापु हो त्यो।
यतापट्टि त्यो सेतो सेतो त बोर्ड के के हो,
बोर्ड निकालेको छैन।
यता यतासम्म यहाँसम्म छ पोखरी चाहिँ। यताबाट हानेको रे भिडियो यसरी। यो पार्कमा हामी आएको थियौँ। पछाडि मान्छे पनि आउँदैछ डराई डराई। हाम्रो राई माइला ठुले,
यता
राई माइला ठुले आइरहेछ।
होला, सब्सक्राइब गरिदिनु होला टाइगर च्यानललाई। रोमानियामा हामी यो घुमेर हामी रुमतिर लाग्दैछौँ गाइसहरू।
रुमतिर हामी जाँदैछौँ। यो चाहिँ ठुलो पार्क रहेको छ, यसलाई हेरास्टिक पार्क भनिन्छ। कति सेक्टर 1 कि कति हो यो?
सेक्टर 1 अरे। यहाँ पनि छ यिनीहरू पनि क्यामेरा स्यामेरा सबै छ, यिनीहरू भिडियो बनाउँदैछ, यिनीहरू पनि भ्लगहरू बनाउँदैछ यिनीहरू।
ए बुकारेस्ट सेक्टर 1 मा पर्दछ यो चाहिँ। आज छुट्टीको दिन, बिदाको दिन नभए तापनि यो पार्कमा चाहिँ मान्छेहरूको चाहिँ एकदम भिडभाड देखिन्छ है, एकदम भिडभाड। अब यहाँनिर परतिर एउटा ठुलो पोखरी रहेको छ। यो पोखरी चाहिँ यहाँको चाहिँ यो पानी फोहोर पानीलाई के जति ड्याम बनाएर चाहिँ बनाएको जस्तो लाग्छ, ड्याम बनाएको। अनि त्यसमा चाहिँ डुङ्गा चलाउने, पानी बोट चलाउने बनाएको देखिन्छ।
पानी यहीँ उम्रियो क्या हेत्तेरी, ताल हो क्या। उताबाट हिँड्ने, यताबाट नहिँड्नु।
कताबाट ठुलो बाटो
रोडहरू होइन, ठिकै छ यो पनि।
यो ठिकै छ नि यहाँ मिरिकबाट। अझै यो अलिकति हरियो परियो मजाले भएको भए चाहिँ दामी देखिन्थ्यो है।
15 दिन पछाडि चाहिँ, 15-20 दिन पछाडि चाहिँ हरिहाल्छ होला। घुम्नु आउनु होला।
यो सहर चाहिँ एउटा रुखै रुख भएको सहर भन्दा पनि हुन्छ, किनभने यहाँ चाहिँ यस्तो पार्कहरू चाहिँ धेरैवटा पार्क छन् यहाँ। यतापट्टि यो पहेँलो पहेँलो के फुलहरू अहिले फुल्नु थालेको छ, राम्रो हुँदैन नि त। यहाँ चाहिँ यसरी माइकल ज्याक्सनको प्रतिमा राखिएको रहेछ है, Michael Jackson.
Michael
ए माइकल ज्याक्सन जन्मिएको मिति र उसको मृत्युको डेटहरू। अनि तर के हो Pro FM and Pro FM Michael Jackson MTV। यहाँ चाहिँ माइकल ज्याक्सनको प्रतिमा उसको सम्झनामा एउटा सानो बनाएर राखिएको रहेछ।